हाम्रो यस च्यानलमा यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै स्वागत तथा नमस्कार लासो टासीले भन्न चाहन्छु। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। त्यसै गरी लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। यति भन्दै आज पनि फेरि महत्त्वपूर्ण जानकारीमूलक योग साहित्यको बारेमा भिडियो लिएर उपस्थित भएको छु। आशा छ यस भिडियोले यहाँहरू सम्पूर्णलाई धेरै धेरै लाभ पुग्नेछ। अब प्रारम्भ गरौँ। 2082 भदौ 3 गते मङ्गलबार, तदनुसार अगस्त 19 तारिक पर्दछ। टिबेटनको छैटौँ महिनाको 26 गते पर्दछ भने एकादशीको दिन पनि हो। यो दिन काठ धातु र चरा वर्गको दिन पनि हो। योग फल चाहिँ यो दिनमा मेलुङ भन्ने पर्दछ। दर्शक महानुभावहरू, मेलुङ भनेको चाहिँ अग्नि धातु र अग्नि र वायुको चाहिँ तपाईँको मिलन हो, भेटेको हो। यो चाहिँ एकदमै तोप्देनजोर भन्छ कि यो बल शक्ति तागतको चाहिँ नि योग हो। यो योग भएको कारणले टासिजे भन्छ, मङ्गलै मङ्गल उत्पन्न हुन्छ भनेर बताएको छ। धेरै राम्रो योग परेको रहेछ। चिन्ह चाहिँ यो दिनमा तपाईँको खर भन्ने परेको छ। दर्शक महानुभावहरू, खर भन्ने चिन्ह परेको दिनमा चाहिँ यो घरको कामहरू गर्न बिल्कुल मिल्दैन। घरको जग राख्ने, छाना हाल्ने, हैन, उठाउने, ढलान गर्ने लगायतका कार्यहरू गतिविधिहरू चाहिँ नगर्दा राम्रो यो खर भन्ने चिन्ह परेको दिनमा। भने यो दिनमा केस काट्न चाहिँ के रहेछ त? केस काट्न चाहिँ राम्रो छ रे। फेरि यो दिनमा तपाईँको केस काट्यो भने चाहिँ नित्य सधैँ आनन्द चाहिँ पाउँछ रे। त्यसैले केस काट्ने काम चाहिँ धेरै राम्रो रहेछ, केस काट्न मिल्ने रहेछ। अब फेरि अर्को 2082 भदौ 4 गते बुधबार, तदनुसार अगस्त 20 तारिक पर्दछ। टिबेटन छैटौँ महिनाको 27 गते द्वादशीको दिन पनि हो र यो दिन अग्नि धातु र तपाईँको कुकुर वर्गको दिन पनि पर्दछ। यो दिनको योग फल चाहिँ छुङ्गी भन्ने परेको छ। छुङ्गी भन्ने चाहिँ दुईटा जलको सम्मिश्रण योग भएको। अब यो दुईटा जल योग भयो भने यो चाहिँ दुच्चीजोर भन्छ है, एकदमै तपाईँको अमृतको योग हो रे। अमृतको योग भएको कारणले छेतो फेल भन्छ के, आयु र बल एकदमै वृद्धि हुन्छ रे है, त्यस्तो खालको राम्रो योग। भने चिन्ह चाहिँ यो दिनमा मेला भन्ने परेको छ। मेला भन्ने पर्दाखेरि चाहिँ अग्नि पूजाहरू, हवन विधिहरू, अग्निदेवको पूजाहरू गर्यो भने चाहिँ धेरै नै राम्रो हो। भने बग भन्ने पनि परेको रहेछ है। फेरि बग भन्ने पर्दाखेरि चाहिँ बुहारी भित्र्याउने, जन्ती जाने लगायतका कार्यहरू गतिविधिहरू चाहिँ गर्नु मिल्दैन। केस काट्न चाहिँ यो दिनमा राम्रो भनेर बताएको छ। यो दिनमा केस काट्यो भने धर्म चाहिँ एकदमै बढेर जान्छ अरे, धर्म पुण्य एकदमै बढेर जाने भएकोले केस काट्न चाहिँ राम्रो रहेछ भनेर बुझ्नु पर्दछ। त्यसरी नै 2082 भदौ 5 गते बिहिबार, तदनुसार अगस्त 21 तारिक पर्दछ भने टिबेटन छैटौँ महिनाको 28 गते त्रयोदशीको दिन पनि हो भने यो दिन तपाईँको जमिन र सुँगुर वर्गको दिन पनि पर्दछ। भने योग फल चाहिँ यो दिनमा लुङ्गी भन्ने पर्छ है। लुङ्गी भन्ने चाहिँ दुईटा वायुको सम्मिश्रण योग। अब दुईटा वायुको योग पर्यो भने फुन्सुम छोक भन्छ, सुसम्पन्नको योग हो। सुसम्पन्नको योग भएपछि संयुर्डुप भन्छ है। फेरि त्यसले चाहिँ कस्तो खालको परिणाम प्रदान गर्दछ भन्दा संयुर्डुप। संयुर्डुप भने जे सोचेको छ नि त्यो एकदमै शीघ्र छिट्टो सिद्धि हुने भएको कारणले यो दुईटा वायुको योग पनि एकदमै राम्रो रहेछ, राम्रो मानिन्छ। चिन्ह चाहिँ यो दिनमा दूर भन्ने परेको छ। मित्र बन्धुहरू, दूर भन्ने पर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्दछ भने तपाईँको मृतकको शव लास चाहिँ दाह संस्कार गर्न मिल्दैन भनेर बताएको छ है। दूर भन्ने परेको दिनमा केस काट्न चाहिँ यो दिनमा फेरि नराम्रो छ अरे। फेरि यो दिनमा तपाईको केस काट्यो भने चाहिँ विवाद झगडाहरू चाहिँ हुन्छ भनेर बताएको छ। त्यसैले केस काट्ने काम चाहिँ नगर्नुहोला। त्यसरी नै 2082 भदौ 6 गते शुक्रबार तदनुसार अगस्त 22 तारिक पर्दछ भने टिबेटन छैटौँ महिनाको 29 गते पर्दछ। चतुर्दशीको दिन पनि पर्दछ यो दिन। भने चतुर्दशीको दिन पनि पर्दछ भने यो फल चाहिँ यो दिनमा समय भन्ने परेको रहेछ। समय भनेको माटो र तपाईको अग्निको योग हो। माटो र अग्निको योग पर्यो भने चाहिँ यो चाहिँ जलनको योग हो, धानको योग हो। यस्तो योगले गर्दाखेरि चाहिँ दुःख उत्पन्न हुन्छ भनेर बताएको छ। अनि तपाईको चिन्ह चाहिँ महाकाला भन्ने चिन्ह परेको छ है। महाकाला भगवानको चाहिँ यो तिथि हो, धेरै महत्त्वपूर्ण तिथि हो फेरि है। यो दिनमा चाहिँ भगवान महाकालको पाठ पूजा गर्यो भने अनि शीघ्र कामना सिद्धि, ज्ञान सिद्धि, कार्य सिद्धिहरू पुरा हुनेछ। त्यसैले गर्दाखेरि भगवान महाकालको पूजा गर्न चाहिँ हामीले भुल्नु हुँदैन। अनि अर्को चिन्ह चाहिँ मेला भन्ने पनि परेको छ। अब मेला भन्ने पर्दाखेरि चाहिँ हजुरको अग्नि पूजाहरू गर्नको लागि चाहिँ धेरै नै योग्य दिन, धेरै नै राम्रो दिन मानिन्छ। त्यसरी नै अर्को तपाईँको फेरि सी भन्ने पनि परेको छ। सी भन्ने चाहिँ नि यस्तो चिन्ह पऱ्यो भने चाहिँ तपाईँको मृतक व्यक्तिको लागि भनेर दिइने जति पनि भोज भत्यार छ नि हो, त्यस्तोहरू खानु हुँदैन, गर्नु नहुने दिन भनेर बताएको हो सी भन्ने परेको दिनमा चाहिँ। अनि अर्को केस काट्न चाहिँ के रहेछ त भन्दा नराम्रो भनेर बताएको छ। यो दिनमा केस काट्यो भने तपाईँको विकृतियुक्त परिस्थितिहरू उत्पन्न भएर आउँछ अरे। त्यसैले केस काट्ने काम चाहिँ बिल्कुल नगर्दा राम्रो। त्यसरी नै 2082 भदौ 7 गते शनिबार तदनुसार अगस्त 23 तारिक टिबेटन छैटौँ महिनाको 30 गते कुशे औँसी पनि भन्छ है। अनि यो दिन चाहिँ पितालाई सम्मान गर्ने दिवस पनि भनेर पनि बताएको छ हैन। मातालाई सम्मान गर्ने, माता तीर्थ औँसी, पितालाई सम्मान गर्ने हैन, पिता सम्मान दिवस, यस्ता यस्ता दिवसहरू चाहिँ हाम्रो नेपालमा प्रचलित रहेको छ। यद्यपि तपाईँ हामीले हाम्रो माता पितालाई चाहिँ सदा सर्वदा सम्मानै गरिराख्नुपर्ने हुन्छ हर दिनमा। त्यो दिवसमा मात्र होइन, त्यो दिवस त छँदैछ, त्यसले पनि हामीलाई स्मरणमा ल्याउन बाध्य बनाउँछ र हामी हर दिनमा पनि उहाँहरूको सम्मान गर्नुपर्छ, उहाँहरूको सेवा सत्कार गरिराख्नुपर्छ हैन। तर त्यो दिनमा चाहिँ विशेष गरी पितृ सम्मान अथवा कुशे औँसी भनेर पनि बताएको छ, गोकर्ण औँसी भनेर पनि बताइन्छ हैन। नामहरू त धेरै छ। र त्यो दिन चाहिँ फेरि जल धातु र गोरु वर्षको दिन पनि परेको रहेछ भने योग फल चाहिँ त्यो दिनमा सछु भन्ने योग परेको छ है दर्शक महानुभावहरू। सछु भन्ने चाहिँ अब माटो र तपाईँको पानी जलको चाहिँ योग हो, यो लङ्सो जोर भन्छ। यो योग चाहिँ यौवनको योग हो, जवानीको योग हो, त्यसैले सिन्धुकी भन्छ, अत्यन्तै चाहिँ आनन्दित प्राप्त हुन्छ भनेर बताएको रहेछ। अनि चिन्ह चाहिँ यो दिनमा तपाईँको औँसी भन्ने परेको छ है। औँसी त औँसी नै भइहाल्यो। अर्को ची भन्ने परेको छ। ची भन्ने पर्दाखेरि चाहिँ तपाईँको महत्त्वपूर्ण कार्यहरू, बैठकहरू, निर्णयहरू चाहिँ गर्न मिल्दैन भनेर बताएको हुन्छ ची भन्ने परेको दिनमा। त्यसरी याङकोङ भन्ने पनि परेको छ। याङकोङ भनेको चाहिँ सामान्यतया अशुभ दिन भनेर पनि मानिन्छ। यस प्रकारले चाहिँ सरसर्ती 5 दिनको एउटै भिडियोमा मैले राखेको छु है। यहाँहरू सम्पूर्णलाई पक्कै पनि केही न केही फाइदा पुग्नेछ, सजिलो पर्नेछ, जानकारी हुनेछ भन्ने हेतुले यस प्रकारको भिडियो मैले यहाँहरूमा प्रस्तुत गरिराखेको छु। यति भन्दै फेरि पुनः अर्को नयाँ भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।